नमस्ते। एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीबाट यहाँहरूले मलाई भेटिरहनु भएको छ। मेरो च्यानल यहाँहरू समक्ष पुगेमा यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप मलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज हामी दीपावलीको नजिक पर्ने धनतेरस अर्थात् यो वर्ष कार्तिक 16 गते परिरहेको धनतेरसको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। शास्त्रीय मान्यता अनुसार धनतेरसको दिनमा हामीले के किन्ने र के नकिन्ने भन्ने सवालमा ध्यान दिनु जरुरी छ। कुनै वस्तु किन्नेमा आर्थिक उन्नति र सामाजिक सांस्कृतिक उन्नति हुने र कुनै वस्तु किन्नेमा क्षति हुने मत शास्त्रमा छ। र धनतेरसका दिन किन्न नहुने सामानहरू स्टिल र स्टिलजन्य वस्तुहरू किन्न मिल्दैन। स्टिलजन्य वस्तुहरू किन्यो भने आर्थिक र सामाजिक क्षेत्रमा क्षति हुने मत धर्मशास्त्रमा छ। त्यस्तै हतियारधारी वस्तुहरू किन्नु हुँदैन। हतियार काट्ने हतियारहरू हामीले धनतेरसको दिनमा किन्नु नहुने वस्तु अन्तर्गत पर्दछ। तेल किन्नु हुँदैन, तर घिउ किन्न सकिन्छ। सिसाका सामान किन्नु हुँदैन, किनभने सिसाका सामान राहुका प्रतीक हुन्। फलामको सामान किन्न सकिँदैन, फलामको सामान शनिको प्रतीक हो। त्यसैले धनतेरसको दिनमा किन्दा जरुर ध्यान दिनुपर्ने कुराहरू यी छन्, किन्नै नहुने कुराहरू। यसका अलावा सुन, चाँदी, तामा, काँस किन्न सकिन्छ। त्यस्तै हामीले उपहारका सामान पनि धनतेरसको दिन किन्न हुँदैन। यो दिन उपहारका सामान किन्यौँ भने हामीले जुन व्यक्तिलाई उपहार दिँदैछौँ उसको क्षति हुने मत शास्त्रमा छ। अब हामी दोस्रो खण्डमा धनतेरसका दिन कुन राशिका व्यक्तिले कस्तो सामान किन्दा राम्रो हुन्छ भन्ने कुरा हामी राशिगत रूपमा दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकले तामाको भाँडा किन्दा राम्रो हुने मत छ। तर धनतेरसको दिन तामाको भाँडा, बर्तन, लोठा, मानो यी सामान किन्न मेष राशिका जातकलाई शुभ हुने मत छ। त्यस्तै वृष राशिका जातकका लागि चाँदी र चाँदीजन्य वस्तुहरू किन्दा लाभ हुने मत छ। मिथुन राशिका जातकका लागि काँस र काँसजन्य वस्तुहरू किन्नका लागि उचित हुने मत छ। त्यस्तै सिंह राशिका जातकका लागि तामाको बर्तनहरू खरिद्दा राम्रो छ। कन्या राशिका जातकका लागि भने फलाम बाहेकका सबै धातुका वस्तुहरू किन्दा शुभ हुने मत छ। तुला राशिका जातकका लागि सेतो भाँडा बर्तन किन्दा राम्रो हुने मत छ। वृश्चिक राशिका लागि चाँदी अथवा तामा जन्य वस्तुहरू किन्नु राम्रो हुने मत छ। मकर राशिका जातकका लागि काँस पितलको खरिद राम्रो छ। कुम्भ राशिका जातकका लागि चाँदीजन्य वस्तुहरू, सुनजन्य वस्तुहरू किन्न उचित देखिन्छ। मीन राशिका जातकका लागि सुन, पितल जस्ता वस्तुहरू किन्न राम्रो हुने मत छ। राशिगत रूपमा पनि हामीले छलफल गऱ्यौँ। धनतेरसको दिन विशेष त हामीले यस्ता वस्तुहरू किन्यौँ भने नियमित रूपमा हाम्रो घरमा लक्ष्मीको आगमन हुन्छ भन्ने शास्त्रीय मत छ। स्टिल र फलामजन्य वस्तुहरू यो दिन किन्नु हुँदैन। यो किनेमा हामीलाई क्षति हुन सक्छ। ल नक्कली सुन अहिलेको जमानामा लक्ष्मी पूजाको न्युमा धेरै व्यक्तिहरूले सुन किन्ने गर्छन्। सुन नक्कली किन्यो भने घाटा हुने मत छ। सिद्धान्त त धर्मशास्त्रमा यी कुराहरू उल्लेखित छन्। त्यसैले हामी यो जलपला सुनदेखि धनतेरसको दिन टाढा रहनु आवश्यक छ र धनतेरसलाई मनाउँदा हामीले शुद्ध पवित्र सुन, चाँदी, पित्तल जस्ने वस्तुहरू खरिद गर्दा राम्रो हुने शास्त्रीय मत छ। त्यसैले आज हामीले धनतेरसको बारेमा केही महत्त्वपूर्ण जानकारी दिने प्रयास गरेका छौँ। यो च्यानल तपाईँहरू समक्ष पुगेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हस्त नमस्कार।